बलात्कार गर्ने ती व्यक्ति पनि नाबालिगै रहेछन् होइन, 16 वर्षको कुरा आइरहेछ अहिले।
नाबालिग भएर के भयो त? नाबालिग भएको भए त्यो बच्चा नाबालिग भइदिएको भए उसले यत्रो खुट्टा यत्रो कदम उचाल्न सक्थ्यो होला त? यो भनेको कुन स्तरीयको कुरा हो सोच्नु न। यो भनेको कस्तो मान्छेले सोच्ने कुरा हो? 16 वर्षको बच्चाको दिमागमा चाहिँ होइन बाबुआमाले के भरिदिएको होला नि क्या, के गरे, के प्यारेन्टिङ दिएको होला, के प्यारेन्टिङ गरेको होला बाबुआमाले?
भनेपछि परिवार समाज पनि दोषी छ भन्ने हुनुहुन्छ तपाईँ।
दोषी छ, परिवार पनि दोषी छ। समाजले जहिले पनि छोरी मान्छे यस्तो भएर हिँड्नु हुँदैन, उस्तो भएर हिँड्नु हुँदैन भनेर सिकायो। घर परिवारले जहिले पनि यसरी हिँड्नु हुँदैन, यो लाउनु हुँदैन, यो खानु हुँदैन, यहाँ जानु हुँदैन, त्यहाँ जानु हुँदैन भनेर सिकायो। तर एउटा छोरा मान्छेलाई कहिले पनि सिकाएन छोरी मान्छेले यसरी छुनु हुँदैन, छोरी मान्छेको अगाडि कसरी बोल्नुपर्छ, छोरी मान्छेलाई कसरी रेस्पेक्ट दिनुपर्छ, छोरी मान्छे भनेको के हो भनेर चाहिँ घरको मान्छेले र समाजले सिकाएनन् छोरा मान्छेलाई। छोरी मान्छेलाई मात्र जहिले पनि दबाएर राखियो। त्यही भएर नि अहिले यत्रो सब भोगिराख्नु परेको छ हामी आम जनताले, हाम्रा बालबच्चाहरूले। भोलिको दिनमा मैले त सुरक्षित भएर हिँड्न नपाउला, तर मलाई त एउटा आश हुन्छ नि त, मेरो बच्चाले सुरक्षित भएर हिँड्न पाउँछ, सरकारले बाटो बनाउँछ, मेरो बहिनी सुरक्षित भएर हिँड्न पाउँछ, मेरा दिदीभाइहरू सबैजना सक्षम बन्छन् भनेर त हुन्छ नि त। एउटा त्यो माहौल बनाउनु पर्यो।
भनेपछि अब बालेन्द्र सरकारबाट तपाईँहरू न्यायको कतिको अपेक्षा गर्नुहुन्छ नि यति बेला? अहिले त उहाँ मुस्ताङमा हुनुहुन्छ।
अब हामी अझै पनि केही दिन हेर्नेछौँ अहिले, किनभने हामी एकैचोटि आक्रोशमा आएर चाहिँ बनिरहेको देशलाई फेरि भत्काउन चाहँदैनौँ। भदौ 23 र 24मा जे भयो त्यो फेरि निम्ताउन चाहँदैनौँ। त्यही भएर चाहिँ हामी केही समय हेर्नेछौँ के हुँदो रहेछ, तिथि ठेगान के भन्दो रहेछ, संविधान हटिन्छ कि नै, धारा ऐन 16 संविधान हट्छ कि नै भन्ने चाहिँ
भनेपछि जसरी भए पनि संविधान संशोधन गरेर बलात्कारलाई फाँसी दिनुपर्छ भन्ने माग हो।
फाँसी दिनै पर्यो। बलात्कारी र हत्यारालाई टिट फर ट्याट हुनु पर्यो, खुनका बदला खुनी हुनु पर्यो, रगतको बदला चाहिँ रगतै हुनु पर्यो। जबसम्म यो लागू हुँदैन तबसम्म चाहिँ यस्ता फाँसी र मर्डर जस्ता कुराहरू चाहिँ भइ नै रहन्छन्।
हस्, धन्यवाद।
हजुर।